हेलो गाइज, आज मेरो वाइफले बनाएको सादा नेपाली स्टाइलमा अब दाल भात सब्जी। यहाँ दाल पनि छ हैन, देख्न सक्नुहुन्छ, एक्स्ट्रा दाल म साइड राखेँ। अब हामी सुरु गर्छौँ खानाको लागि। गोबीको सब्जी देख्न सक्नुहुन्छ, एकदम यमी टेस्ट, यसको कलर एभ्रिथिङ is एकदमै राम्रो। अब हामी सुरु गरौँ। ल गाइज है, आजको भ्लग चाहिँ एकदमै सिम्पल टिपिकल नेपाली दाल भात सब्जी। वाह, फुलकोपी एकदमै टेस्टी गाइज, एकदमै टेस्टी। हल्का पापड पनि बनाएको, पापडको साथमा एक्स्ट्रा खुर्सानी पनि मैले, पिरै छ, सब्जी पनि एकदमै पिरो छ। एकदमै टेस्टी। मेरो वाइफले चाहिँ खाना एकदमै टेस्टी बनाउनुहुन्छ, जे होस् खुसी लाग्छ यो कुरामा चाहिँ। जे होस् भ्लगहरूको लागि चाहिँ नि उहाँ चाहिँ खानाको आइटमहरू रेसिपीहरू बनाउन चाहिँ एकदमै माहिर हुनुहुन्छ है। यो पापड पनि बहुत टेस्टी लाग्छ मलाई, यो पिरो पापड छ तर एकदमै टेस्टी गाइस। आजको मुकबाङ चाहिँ सादा दाल भात। धेरै जसोले चिकन आइटमहरू, अब नन भेज भनौँ न, नन भेज आइटमहरू बढी बनाउनुहुन्छ, तर कहिलेकाहीँ ऱ्यान्डमली डेली खाने खाना मिलहरू डिनरमा चाहिँ जे खाइन्छ हामीले नर्मल्ली अब नेपाली स्टाइलमा, अब त्यस्तो कुराहरूलाई पनि यसो डेली मान्छेलाई होस् कि नर्मल कुराहरूमा पनि ऱ्यान्डमली बन्न सक्छ भन्ने कुरा लागोस्। भात चाहिँ मैले पहिले नै एक्स्ट्रा हाल्न पठाएको थिएँ, पहिले नै यति भात मलाई चाहिँ इनफ हुन्छ। अब होटेलहरूमा सानो उसमा चाहिने भातहरू दिने, अब घरमा त अब पहिले नै मजाले हालिदिएपछि थप्नुलाई पनि टेन्सन नहुने। तर बहुत टेस्टी छ ठ्याक्कै होटेलको चाहिँ दाल भात सब्जी। बाल पालौँ भनेको खासै राम्रो भएन गाइज। अब बाल पनि मैले सोचेको छु थोरै समयपछि फेरि म काट्छु भनेर। पहिला धेरै राम्रो थियो, अहिले खासै ठिक छ भएको छैन। अहिले यो बाहिर काम गरेर पनि होला। भात चाहिँ एकदम। यो चाहिँ मैले अब भ्लगहरू, यो मेरो फर्स्ट भ्लग भनौँ न। अब बेसिकल्ली अब म्याक्सिममले अब राम्रै ऊबाट स्टार्ट गरौँ भन्ने हुन्छ होइन, तर मैले चाहिँ नि सोचेँ अब खानै मुकबाङ भिडियोहरू अब चाहिँ नि बनाउने नै हो भने नर्मलबाट पनि त सुरु गर्न सकिन्छ यदि ऊ हो भने भन्ने हिसाबले देख्न सक्नुहुन्छ। एक्स्ट्रा सब्जी यो चाहिँ नि वाइफले बनाउनु भएको, एकदम टेस्टी छ है। आलु, फुलकोपी अनि यसमा चाहिँ नि नर्मल अब चाहिँ नि अब प्याज टमाटरहरू गरेर धेरै चाहिँ नि एकदम धेरै पकाएको पनि होइन, नर्मल आधा एक घन्टामा रेडी बनाएको सब्जी हो। सब्जी चाहिँ बहुत टेस्टी छ, पिरो पनि बहुत छ है गाइस। मैले खुर्सानी चाहिँ मेरो खासै अरू ऊहरूमा टोक्ने गर्छु, यो चाहिँ खुर्सानी अलरेडी हालेको, एकदमै स्पाइसी छ, बहुत टेस्टी। देख्न सक्नुहुन्छ, खाना खतम गरिसकेँ मैले। अब आजको दिन पनि बहुत गर्मी थियो, तर पनि के गर्नु गाइस, काम त गर्नै पर्यो होइन। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई एउटा new dish and new recipe। मेरो चाहिँ अब मैले चाहिँ खाना बनाउनलाई त्यस्तो खासै मसँग त्यति आइडियाहरू अब नलेजहरू जस्तो त्यस्तो चाहिँ छैन। मेरो वाइफले नै खाना बनाउनुहुन्छ, म चाहिँ भिडियोहरू अब सुट गर्ने त्यो मेरो काम हुन्छ। र मलाई त्यसरी खासै खानाको परिकारहरू एज अ रेसिपीहरू चाहिँ आउँदैन है गाइस। यो पनि आज मलाई कस्तो लाग्यो भने खाना एकदमै टेस्टी र हेर्दा पनि एकदमै राम्रो। त्यो कारणले गर्दा दाल भातलाई पनि किन अब 365 दिनमा म्याक्सिमम् बेसिकल्ली अब हरेकको घरमा नर्मल्ली पाक्ने भनेको त यही खाना हो, दाल भात सब्जी नै नेपालीहरूको। त्यो कारणले गर्दाखेरि आज किन दाल भातलाई पनि हामीले उ गर्ने, मान्छेहरू दाल भात च्याम्पियनमा कहाँ कहाँ पुगेर कस्तो कस्तो ठुल्ठुलो नाम छ दाल भातको होइन। त्यो कारणले गर्दा आज दाल भातलाई नै मुकबाङ हानिदिउँ न त भनेर मैले नि स्टार्ट गरिदिएको गाइस। तर बहुत मिठो छ दाल भात पनि। यो सब्जीले त ठ्याक्कै अब मलाई चाहिँ यो एकदम सुक्खा सब्जी ठ्याक्कै ननभेजको फ्लेभर्स आइरहेको छ कि खाँदाखेरि चाहिँ। मैले खाना थप्न सक्थेँ, म अलरेडी खाना धेरै नै हालेको थिएँ है, त्यो कारणले गर्दा मैले खाना कम्प्लिट भइसक्यो। यो एक्स्ट्रा आलु हो, आलु चाहिँ मैले धेरै नै खाएँ, त्यो कारणले गर्दा यसलाई छोडिदिएको। कम्प्लिटली फिनिस भयो। देख्न सक्नुहुन्छ एक्स्ट्रा दाल पनि फिनिस। यो थोरै यो सब्जी छ, यो सब्जी चाहिँ अब फाल्नु भयो। मेरो खासै पानी खाने बानी त छैन गाइस, खाना चाहिँ फिनिस भइसक्यो होइन। खाना खाने बेलामा चाहिँ गाँसे पिसे कसैको हुन्छ नि बानी, पानी खाने अनि ऊ खाने, मेरो चाहिँ त्यो बानी छैन। यो बानी चाहिँ मेरो पहिल्यैदेखि चाहिँ नि मेरो हजुरआमाहरूले चाहिँ नि खाने बेलामा पानी खान हुँदैन, राम्रो हुन्न, खाना पच्दैन भन्ने पहिल्यैदेखिको मेरो बानी हो। तर मैले चाहिँ खाना सकाइसकेपछि चाहिँ दुई घुट चाहिँ मैले खानै पर्ने हुन्छ फेरि। यो चाहिँ मलाई अलिकति कस्तो कस्तो फिल हुन्छ। यति मात्रै। अब आधा घन्टापछि बल्ल मैले फेरि फुल बोतलको पानी फेरि जति पनि खान्छु फेरि। यो चाहिँ नि फिनिस भयो गाइस, बाई बाई।